नमस्कार, ब्लेन्डर एसेन्सियल सिरिजमा तपाईलाई स्वागत छ। योभन्दा अगाडिको पार्टमा हामीले सबडिभिजन सर्फेस मोडिफायरको इन्ट्रोडक्सन गरेका थियौँ र आज चाहिँ हामी बेसिक एउटा गागरी टाइपको युटेन्सिल बनाउन गइरहेका छौँ। ओके, अब धेरै ढिला नगरेर हामी बनाउन थालौँ। तपाईको केसमा एउटा डिफल्ट क्युब हुनसक्छ 2 बाई 2 मिटरको केसमा। मैले चाहिँ व्यक्ति राखेको मात्रै छु। पहिला त म यो विन्डोलाई यसरी स्प्लिट गर्छु, यो कुनाबाट ड्र्याग गरेर यहाँ इमेज एडिटरमा जान्छु, इमेजमा जान्छु र ओपन गर्छु। त्यो इमेज कहाँ छ तपाईँ ब्राउज गर्नुहोस् है। तपाईकोमा यो स्क्रिन नदेखिया हुनसक्छ। म ब्राउज गर्दैछु र त्यो युटेन्सिल म ल्याउन चाहन्छु, यही ल्याउँ। कुनै पनि यो दुईटा भ्युपोर्ट भयो होइन, यो विन्डोलाई मैले म्याक्सिमाइज गर्न यहाँ कन्ट्रोल स्पेस बार दाबे पनि तपाईको विन्डो म्याक्सिमाइज हुन्छ। धेरै युटेन्सिल छ है, तपाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ प्र्याक्टिस गर्नको लागि, अथवा तपाई खालि गुगलमा सर्च गर्नुहोस् नेपाली युटेन्सिल, नेपाली गागरी भनेर सर्च गर्नुहोस्, तपाई प्राप्त गर्न सक्नुहुन्छ। आज हामी यो साइडको यो गागरी चाहिँ हामी बनाउन गइरहेका छौँ। एक्ज्याक्ट हामी यहीँ बनाउँदैनौँ, तर बेसिक यसलाई सेप हामी कसरी बनाउने त्यो चाहिँ हामी मेन भनेको हाम्रो प्रिन्सिपल भयो। ओके, हामीले चाहिँ ब्याकग्राउन्डमा इमेज राखेर बनाउँदाखेरि चाहिँ एक्ज्याक्ट हुन्छ। हामी त्यहाँ पुगेका छैनौँ। हामी अहिले जस्ट सबडिभिजन सर्फेस मोडिफायरले कसरी काम गर्छ। यो व्यक्ति भनेको हाम्रो स्केलमा छ है, 1.78 सानचुन हाइट छ। जस एउटा सर्टेन स्केलको रूपमा काम गर्दा राम्रो, चलन चल्तीमा जरुरी चाहिँ छैन, तर गर्ने बानी चाहिँ बसालिराख्नु होला, किन त फेरि भोलिको दिनमा स्केल गरेर त्यो गरेर झन्झट हुन्छ खालि। एनिवे, यो गागरी हामी बनाउँदैछौँ। तपाईँ आफ्नो मनपर्ने ब्राउजर अथवा मनपर्ने ब्राउजर भन्छु, मनपर्ने इमेज एडिटर खोलेर पनि गर्न सक्नुहुन्छ, अथवा दुईवटा तपाईँको स्क्रिन छ भने त तपाईँले यसरी स्प्लिट गरिराख्नु पर्ने जरुरी मलाई लाग्दैन। एनिवे, यो गागरीको हामी बेस सेप हेरौँ है त। यसको तलको सेप के होला? सर्कल नै होला। अब तपाईँ भन्नुहुन्छ म सिलिन्डरबाट स्टार्ट गर्नु किन हो? अभियसली तपाईँ सिलिन्डरबाट गर्न सक्नुहुन्छ। एनिवे, सिफ्ट ए दाबौँ होइन, यहाँ आउँ, यो यहाँ आउँ र सिफ्ट ए दाबौँ। मैले वायर फ्रेम अन गरेको छु। म अहिले अब्जेक्ट मोडमा पनि वायर फ्रेम हेर्न चाहन्छु, त्यही भएर यो गरेको। सिफ्ट ए गरेँ र म सर्कल एड गर्न चाहन्छु। 32वटा भर्टिसेस हामी अहिले सबडिभिजन सर्फेस मोडिफायर अप्लाई गरेर काम गर्ने हो र 32वटा भर्टेक्सबाट हामीले काम गर्नु चाहिँ त्यति उचित मलाई लागेन, किनभने हामीलाई थाहा छ तपाईँको एउटा फेस अथवा एउटा क्वाड चाहिँ चारवटामा टर्न हुन्छ यदि सबडिभिजन सर्फेस मोडिफायर हामीले अप्लाई गर्ने हो भने। सो अहिलेको केसमा म सामान्य सोह्र राख्न चाहन्छु, अलिकति ज्यागी आयो, तर हामी यसलाई सबडिभिजन सर्फेस मोडिफायर अप्लाई गर्न साथ हाम्रो स्मुथ भइहाल्छ। यसलाई स्केल गरौँ यो व्यक्तिलाई हामी मानेर, ए ठिक छ, फ्रन्ट भ्यूमा जान 1। अब म व्यक्तिलाई हाइड गर्न चाहन्छु एकछिनलाई, फेरि म विन्डोलाई स्प्लिट गर्छु यसरी, ठिक छ। यो चाहिँ हाम्रो पर्सपेक्टिभ भयो र पर्सपेक्टिभमा हामी ग्रिड पनि बन्द, फ्लोर पनि बन्द, एक्स र वाइ पनि बन्द, आफ्नो आफ्नो पर्सनल चोइस हो। यसलाई मैले क्लिक गर्छु, यसलाई अलिकति यस्तो गरौँ, नाइस, ट्याब गरौँ होइन, 1 दाबौँ, हामी भर्टेक्स मोडमा जान्छौँ। फ्रन्ट भ्यूमा जान नमप्याडको 1 दाब्नु होला, अथवा यो साइडको यो गिज्मोलाई पनि तपाईँ युज गर्न सक्नुहुन्छ, अथवा टिल्डे दाबेर पनि गर्न सक्नुहुन्छ है। एउटै कुराको लागि 4-5वटा अप्सन छ है। ओके, स्क्रिन कास्ट की चाहिँ इनेबल मैले गरेको छैन, सो यान दाब्छु, तर म प्रत्येक कुरा त भनिराखेको हुन्छु, त्यही भएर स्क्रिन कास्टमा त्यति यहाँ छ है स्क्रिन कास्ट कि, त्यही पनि। ओके, टी गरौँ, अलिकति स्क्रिन ठुलो बनाउँ, यसलाई अलिकति सानो बनाइदिउँ हामी। सो ब्लेन्डरको फाइदा भनेको एकदम फ्लेक्सिबल छ, तपाईँको विन्डोहरू यसरी मिलाउन सकिन्छ, यो one of the good advantage पनि हो। Okay, nice. अब यो हाम्रो तलको यो सर्कल हो, राइट, सर्कल हो, यो पनि सर्कल हो, बिचको हामी हेर्दैनौँ हामी। यो सर्कल र यो सर्कलमा यो सर्कल अलिकति ठुलो छ, ई टु एक्सट्रुड जेड गरौँ, ठिक छ, चाहन्छु। यसलाई स्केल गरिदिउँ। तपाईँ फ्रन्ट भ्यूमा स्केल गर्नुहुन्छ भने अटोमेटिकली तपाईँले कुन एक्सिस, जेड एक्सिस र एक्स एक्सिस हो नि, त्यसकै अबाउटमा हुन्छ है। ओके नाइस, अलिकति गरौँ। यो सर्कल र यो सर्कल है, तलको सर्कल सानो छ, माथिको सर्कल ठुलो छ। फेरि मिलाउँ, पहिला बेसिक ब्लक आउट बनाऊँ अनि पछि ट्विकिङ गर्नुपर्ने हुन्छ हामीले। र तपाईँले 3D modelling गर्नुहुन्छ भने तपाईँको 90% टाइम भर्टेक्सलाई तलमाथि, एजलाई तलमाथि गर्दै जान्छ। Okay nice. अब यसलाई के गरौँ, जेड एक्सिसमा कन्सटेन्ट गरौँ र स्केल गरौँ। यहाँनिर हाम्रो अलिकति कर्वेचर आएको छ राइट, यसलाई म्याक्सिमाइज गरौँ कन्ट्रोल स्पेस बार दाबेर। यो अलिकति कर्भ आएको छ, कर्भमा अहिले ध्यान नलगाउनुहोस्, यो पछि मिलाउने हो। जेड गर्नुहोस्, ठिक छ। अब फेरि यहाँ बम्पी आएको छ, यो बम्पीमा पनि अहिले ध्यान नदिनुहोस्, यो डिटेलिङ कुराहरू पछि मिलाउने हो। अनि जेड गर्नुहोस्, स्केल गरौँ, अल्ट दाबेर क्लिक गर्दैछु है मैले, अनि यसलाई जेड गरौँ, E to extrude grab Z, यसलाई अलिकति स्केल गरौँ, ई टु जेड, यसलाई जेड गरौँ, जेड, यहाँबाट यसरी बाहिर आएछ, ई टु एक्सट्रुड होइन, एस टु स्केल। तपाईँ पर्सपेक्टिभमा पनि हेर्नुहोस् है, ठिक छ। E to extrude Z, nice, अलिकति पातलो गरौँ, ई टु एक्स दुइटै पर्सपेक्टिभ गरिदिएँ मैले, ठिकै छ, केही छैन है। फ्रन्ट भ्यू गरौँ, shift Z, E to extrude, grab Z, S to scale, E to extrude S, grab Z. अहिले भित्र नगरौँ, यति मात्रै गरौँ। ओके नाइस। प्रब्लम बन्न त बन्यो, तर अलिकति हाम्रो सेप बनेन। नबन्नुको मेन कारण भनेको हामीले यसलाई ट्रेसिङ नगरेको, जस्ट एउटा फोटो हेर्दै हामीले गर्दै हो नि त, त्यही भएर हाम्रो यस्तो आएको। अब अलिकति सेप मिलाउन थालौँ है, यसलाई अलिकति स्केल गरौँ, स्केल गरौँ, यो अलिकति बढी भयो जस्तो लाग्यो। नाइस। अब हामी कन्ट्रोल 2 दाबौँ अथवा यहाँ जाउँ, सब डिभिजन सर्फेस मोडिफायर हामी अप्लाई गर्छौँ है। वायर फ्रेम हामी हेर्न चाहन्नौँ, यसमा क्लिक गरौँ, सेड स्मुथ। अब यहाँ आउँ, अब यहाँनिर हाम्रो अलिकति सार्प एज छ, कन्ट्रोल are गरौँ होइन, हामीलाई सार्प एज चाहिन, कन्ट्रोल are गर्नुपर्ने हुन्छ। हो, यही कुरा हामीले मेन सिक्न खोजेको हो मेन चाहिँ। यसलाई स्लाइड गर्न जिजी गरौँ अथवा ग्र्याब जेड गरौँ, स्लाइड भन्दा पनि जेड एक्सिसको अबाउटमा हामीले ग्र्याब गर्ने हो। यसरी सिलेक्ट गर्दा के हुन्छ, तपाईँको पछाडि सिलेक्ट हुँदैन। यहाँ हेर्नुहोस् गडबड भइहाल्यो, कन्ट्रोल जेड जेड, एकदम विचार गर्नु होला। ओके, यो वायर फ्रेम चाहिँ विचार सिफ्ट जेड दाब्नु होला अथवा जेड वायर फ्रेममा जानुपर्छ, पछाडिको भर्टेक्स पनि तपाईँको सिलेक्ट गर्न। यो चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ हामीले। त्यसपछि हामी यसलाई एडिट मोडमा हामी हेर्न चाहन्नौँ इफेक्ट, त्यही भएर हामीले यहाँ क्लिक गरेको हो। यो एडिट मोडमा हेर्ने कि नहेर्ने, एडिट मोडमा हामी सब डिभिजन सर्फेसको इफेक्ट हेर्न चाहन्नौँ। ठिक छ, अलिक बढी भयो जस्तो लाग्यो, अनि यसलाई अलिक स्केल गरेर यस्तो गरौँ। त्यसपछि यो जुन हाम्रो हाइट छ हो, स्केल गरौँ जेड एक्सिस र ग्र्याब जेड। नाइस। फेरि यहाँनिर पनि हाम्रो छ कन्ट्रोल are. Okay, अब यहाँनिर के आयो भन्दाखेरि हाम्रो यसलाई सानो गरिदिउँ, यहाँनिर यस्तो आयो नि त, यहाँनिर यस्तो तिखो छ। अब के गर्न सकिन्छ भन्दाखेरि यसलाई जेड एक्सिसको अबाउटमा लग्नुहोस्, ग्र्याब जेड, यहाँ होल्डिङ एज दिनु पर्यो डिफाइन गर्न, कन्ट्रोल are, फेरि यहाँ कन्ट्रोल are. तपाईँ बेबल पनि गर्न सक्नुहुन्छ है, माथि बेबल गरेर हेरौँ। अल्ट क्लिक गरेर यो एज लुपमा क्लिक गरौँ अनि कन्ट्रोल बी गरौँ अनि स्क्रोल अप एउटा मात्रै दिउँ। नाइस, देख्नुभयो? ओके, फेरि यहाँनिर पनि गरौँ कन्ट्रोल are, त्यही हो कन्ट्रोल are मात्रै अब गर्ने हो हामीले। ई गरौँ जेड, भयो, यहाँनिर पनि कन्ट्रोल are गरिदिउँ। नाइस।
सेडिङ, ए त्यही त सेडिङ मैले उल्टा उल्टा आइरहेको थिएँ, सिफ्ट एन गरौँ है। नर्मल चाहिँ विचार गर्नु होला, अलिकति सेडिङमा समस्या देखिन्छ, तपाईँले पछि काम गर्दा गर्दा तपाईँले थाहा भइहाल्छ त्यो सेडिङमा प्रब्लम आउँछ, त्यो हुँदाखेरि नर्मल चेक गर्नु होला। नाइस। अब हामी के गर्छौँ भन्दाखेरि यता पनि हामी इन्क्लोज गरौँ, ई टु एक्सट्रुड होइन, S to scale, E to extrude। अब यो फ्ल्याट सर्फेस हो होइन, यो त फ्ल्याट हो, हामीले यसरी यसलाई फिल गर्न सक्छौँ, तर यसलाई तपाईँले यसरी कनेक्ट गर्दा अझै राम्रो है। के गरेर यो भोलिको दिनमा बेन्ड हुन्छ भने काम लाग्छ। जे टु जोइन र कनेक्ट गर्दाखेरि सकेसम्म तपाईँको फेस क्वाड होस्, क्वाड भनेको चारवटा फेस, चारवटा एजको ज्योमेट्री भनौँ न पोलिगन र हामी क्वाड भन्छौँ है। यो क्वाड, यो क्वाड, यो क्वाड, ओके। तर यो फ्ल्याट सर्फेस हो, खासै फरक त पर्दैन। जब तपाईँको फेस बेन्ड हुन्छ तपाईँको यो टोपोलोजी भन्ने हुन्छ, त्यसले डिटर्माइन गर्छ। यहाँनिर पनि अहिले सार्प एज चाहियो, यो एजलाई क्लिक गर्छु, कन्ट्रोल अनि अल्ट दाबेर, अल्ट मात्र दाबेर बेभल गरिदिन्छु। नाइस, अब एकदमै राम्रो। मलाई यो बिचको चाहिएन, अब यसलाई म मिनिमाइज गरिदिन्छु यसरी। ओके, अब के गर्नु पर्यो भन्दाखेरि हामीले यहाँनिर बम्पी आएको छ नि, यो हेर्नुहोस् त, यो बनाउनु पर्यो, राइट। पहिला त हामी यसलाई ग्राब जेट गरौँ, ग्राब जेट गरौँ, कन्ट्रोल are गरौँ अनि यसलाई बेबल गरेर यस्तो गरौँ, ठिक छ। फेरि कन्ट्रोल are गरौँ, कन्ट्रोल बी गरौँ अनि अल्ट ई गरौँ, एक्सट्रुड एलोङ नर्भ बाहिर गर्नु पर्यो होइन, अल्ट एस गर्नु पर्यो। अब एक्सट्रुड गर्नु मिलेन, अब नर्मलको अबाउटमा हामीले स्केल गर्नु पर्यो। अब कहिलेकाहीँ यस्तो स्केल गर्दाखेरि अनडिजायरेबल रिजल्ट दिन्छ भने तपाईँले स्केल अप्लाई गर्नुपर्ने हुन्छ। स्केल कति छ हाम्रो 0.329 छ, यसको बारेमा हामी पछि फर्दर डिस्कस गर्नेछौँ। तर तपाईँको बेबल भयो होइन, अनि तपाईँको मिरर भयो, तपाईँले यस्तो अपरेसन कहिलेकाहीँ अनडिजायरेबल रिजल्ट दिन्छ, त्यस्तो बेला तपाईँले अप्लाई गर्नुपर्छ। Control A, apply the scale, 1 1 हुन्छ। अब हामी बेबल गरौँ, अब ठ्याक्कै मिलेर आउँछ। अल्ट ई गरौँ, एक्सट्रुड एलोङ नर्मल, अब मिलेर आयो नि यो। तपाईँको कहिलेकाहीँ अल्ट एस पनि मिल्छ। अब कहिलेकाहीँ यो तपाईँको मिल्दैन स्केल होइन, बेबल अनडिजायरेबल रिजल्ट दिन थाल्छ, त्यो बेला बुझ्नुहोस् कि तपाईँले स्केल अप्लाई गर्ने बेला आयो है भनेर। यसलाई स्केल गरौँ जेड एक्सिसको अबाउटमा, किन अलिकति बढी छ नि त यो। नाइस, हेर्नुहोस् त कति सजिलै। जो यो सार्प एज दिन तपाईँले एज लुप क्रिएट गर्नु पर्यो। यो किन सार्प आयो, यो तलको एज, यो एज र यो एजले गर्दा यो सार्प आयो है। यो कुरा चाहिँ बुझाउन खोजेको मैले मेन। यो किन सार्प, यो एज लुप र यो एज लुप मैले किन दिएँ, यहाँ अलिकति भए पनि सार्प छ, ठिक छ। यति चाहिँ बुझ्नु होला, अरू पछि हामी गर्ने नै छौँ। र तपाईँ अरू पनि प्र्याक्टिस गर्न चाहनुहुन्छ भने यो भिडियोको स्क्रिनसट गर्नु होला, गर्नुहोस्, अथवा गुगलमा गएर युटेन्सिल भनेर सर्च गर्नु होला है। तर मलाई विश्वास छ यो हामीले गागरी बनाएर तपाईँलाई अलिकति भए पनि सब डिभिजन सर्फेसको बारेमा थाहा भयो। अलिकति म्याट क्यापमा जाउँ। सो नाइस, यसलाई पनि मिनिमाइज गरिदिउँ। सो आजको यस पार्टमा हामीले सब डिभिजन सर्फेसको युजले एउटा हामीले गागरी बनायौँ र आफ्नो अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र च्यानलको ग्रोथको लागि please like, share and subscribe अवश्य गर्नुहोला। Thank you very much.